जन्म, मृत्यु, विवाह भन्ने कुरा भावीले जन्मेको छैटौं दिनमा नै लेखेर पठाइसकेको हुन्छ रे। त्यस्तै मानिसको जन्म कसको कोखबाट हुन्छ त्यो कसैलाई थाहा हुँदैन। विवाह पनि सोच्दै नसोचेको मानिससँग हुने गर्छ। त्यस्तै मान्छेको अन्तिम सत्य मृत्यु पनि कसरी र कहाँ पुगेर हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस्तै केही दिन अगाडि धर्मगुरु प्रकाश भुजेलको गाडी दुर्घटना भएको थियो। दुर्घटनामा दुईजनाले ज्यान गुमायो। कति कुराहरू लेखान्त पनि हुने गर्छ। भावीको लेखान्त अनि भयानक दुर्घटना, यसलाई लिएर पीडित पक्षले प्रकाश भुजेललाई पेलिराख्नु पर्ने र केही अबुझहरूले प्रकाश भुजेलमाथि जघन्य अपराधको ट्याग झुन्डाउनु पर्ने, आम मानिसले पीडितलाई थप पीडा दिने हिसाबले अभिव्यक्ति दिनुपर्ने पनि खासै केही देखिँदैन। नहुनुपर्ने दुर्घटना भइसक्यो। अब पीडित पक्षका बाँचेका परिवारको लागि धर्मगुरु प्रकाश भुजेलले निभाउनु पर्ने दायित्व र जिम्मेवारीसँग सहमति हुनुपर्छ, ताकि बाहिरी हल्ला र अन्य व्यक्तिहरूले दिएको गलत अभिव्यक्तिले पीडितले राहत पाउँदैनन्। त्यसैले यति बेला पीडितसँग प्रकाश भुजेलको टिमको सकारात्मक सहमति भइसकेको छ। सुरुमा 3 करोडको माग भए तापनि पछि दिन सक्ने सम्मको क्षतिपूर्तिमा सहमति भएको छ। यति बेला भने पीडित पक्षसँग सहमति भएर सबको अन्त्येष्टि पनि गरिसकेका छन्। प्रकाश भुजेलको सचिवालयसँग बुझ्दा बाहिर जति समाचारहरू आइरहेका छन्, 52 लाखमा मिलेको अनेक यस्ता समाचारको विश्वास नगर्न समेत उहाँहरूले अनुरोध गरिरहेका छन्। हाम्रो देशमा दिनमा अधिक संख्यामा गाडी दुर्घटना भइरहेको हुन्छ। दुर्घटनामा परेर ज्यान पनि गुमाइरहेको हुन्छ। दुर्घटना मानिसले जानी जानी गरेको पनि हुँदैन, यो त भवितव्य हुन जाने दुर्घटना हो। त्यस्तै प्रकाश भुजेलको गाडी दुर्घटना हुन पुग्यो। प्रकाश भुजेलको गाडी दुर्घटनालाई ठुलै अपराधको रूपमा लिने केही मिडिया र केही व्यक्तिहरूको अभिव्यक्तिप्रति सम्बन्धित निकायको ध्यान आकर्षण भएको छ। करोडौं भक्तजनहरूको विश्वास र आस्थाको केन्द्र बनेका धर्मगुरु प्रकाश भुजेलमाथि ठूलो वज्रपात परेको छ। लाखौं गरिब दुखीको भगवान बनेका प्रकाश भुजेलले करोडौं भन्दा बढी रकम त गरिब दुखी असहायको लागि बाँडिसकेका छन्। प्रकाश भुजेलको गाडी दुर्घटना भएको हो, प्रकाश भुजेलको कर्म खराब भएको होइन। अझै पनि उनलाई खोजिरहेका भक्तजनहरूको लाइन उनी बस्ने हिरासत बाहिर पनि देखिन्छ। उनको सहयोगले नयाँ जीवन पाएका बिरामीहरूले प्रकाश भुजेललाई आशीर्वाद दिइरहेको सञ्जालमा देखिन्छ।
कुरो मिल्छ अब यस्तै छ, के गर्ने हो अब।
प्रकाश भुजेलले चाहिँ यसो गर्यो अरे, त्यसो गर्यो अरे, के गरे उसले, के गरेर?
दैव लाए बेला नारायण शिव बिचरा कस्तो दुःख परेछ भन्ने कहाँ कहाँ ठिक्क अब ठगेको थियो, के भएको थियो भन्छन् मान्छे। के ठगेको थियो? आफ्नो योग्यता देखाएर गएको थियो।
जुन मानवता मैले प्रकाश भुजेलमा देखेँ, तर त्यस्तो मानवता यी नेताहरूमा भइदिएको भए यो देश यति दूर अवस्थामा पक्कै पनि पुग्थेन।
सयौं बेवारिसी लासलाई आफ्नै खर्चमा सद्गत गरेका प्रकाशलाई ती मृत आत्माहरूले समेत आशीर्वाद दिइरहेको होला। कहिलेकाहीँ मानिसको समय खराब चल्ने गर्छ। समय खराब चलेको हो, जिन्दगी भने होइन। यति बेला प्रकाश भुजेललाई भेट्न सयौंको संख्यामा मानिसहरू पुगिरहेको देखिन्छ। उनीमाथि आस्था राखेका भक्तजनहरू समेत गुरुको आशीर्वाद लिन हिरासतमै पुगिरहेको देखिन्छ। भक्तजनहरूको शिरमा हात राख्न नपाएका प्रकाश भुजेल हिरासतभित्रै पटक पटक भावुक बनेको समेत देखिन्छ। उनको कर्म र उनको छवि गलत पनि छैन। प्रकाश भुजेल एक मानवीय आत्मा भएको एउटा फरक व्यक्ति हो, जो भित्र अदृश्य शक्तिको बास छ। उनको गाडी दुर्घटना हुनु अघिल्लो दिनमा नै उनलाई सपनामा संकेत दिइसकेको कुरा खुलेको छ। समाजसेवी विनयजङ बस्नेतलाई प्रकाश भुजेलले पठाएको अडियो सुन्नुहोस्,
केही अप्रिय घटना घट्न सक्छ, सपनाले अलिकति बताइरहेको छ आज र भोलिमा केही अप्रिय अलिकति केही ज्यान शुद्ध जाने देखेको छु क्या मान्छेको मैले।
जसमा भनिएको छ केही नराम्रो हुँदैछ, कसैको ज्यानै जानेसम्मको केही अप्रिय घटना हुन्छ, मलाई सपनामा संकेत दिइसकेको छ भनेर उनले भनेका थिए। सायद त्यो दिन उनको लागि खराब दिन पनि रहेको बुझिन्छ। कति कुरा लेखान्त हो जसलाई मेटाउन सकिँदैन, त्यस्तै भयो। यसबाट पनि थाहा हुन्छ प्रकाश भुजेलमाथिको अदृश्य शक्ति कति रहेछ भनेर। लगभग उनको केन्द्रमा पुगेका सयौं बिरामीको रोग निको हुन्छ, पछि के हुन्छ भन्ने कुरा पनि उनले जानकारी दिइसकेको हुन्छ। त्यो कुरा पुगेको पनि देखिन्छ। यति बेला भने प्रकाश भुजेल हिरासतमै छन्, पीडित पक्षसँग सहमति भइसकेको देखिन्छ।